हेलो गाइस, welcome पाखाको भिडियोमा स्वागत छ तपाईहरुलाई।
त्यो चाहिँ भिडियो बनाउँदै गर्दा तिमी सकिरहन्छ नि।
पा हेर्नु परेन।
लु है गाइस, यो चाहिँ गाउँ पहाडतिरको गाउँघरको अर्गानिक पा है। ल आज चाहिँ रमाइलो गरिँदैछ, खोलातिर आइएको थियो, माछा मार्न आएको, पा मात्रै पक्रियो, पाकै इन्जोय आज चाहिँ है गाइस।
तिमीहरूले भन्नु
ल हेरौँ है, सबले टिपिरहेछ हैन।
बाङ्गाले खाएर मैले खाएर कहाँ बाङ्गाले
ल हेरौँ, यो चाहिँ अर्गानिक पा हो, एकदम बबाल छ।
खाएर तपाईँले पनि
यसलाई चाहिँ रोस्ट बनाएर हान्नुपर्छ, बबाल हुन्छ एकदमै।
झोटै बेला नि
अह क्या दामी यार, साथीहरूले टक्क हान्दैछ है, केटाहरू सबैले पा खाएको जोस बल निकाल्दैछ है गाइज बोलेरै।
त अनि राखिदिएको लडेको लडेको तैँले
हिजो कहाँ मैले
सबैले होइन, मैले चाहिँ खाइनँ।
ल हेर्नु त, बबाल छ नि होइन। हेर्नु ल गाइजहरू, यस्तो बबाल बबाल छ कि हेर्नु त ल।
तेल पुगेछ नि।
आमा
त्यो किरे
बनाउँदैन त्यो बोक्रो गएपछि पिरो चाहिँ हुन्छ कि त्यो बोक्रो गएपछि खाँदैछ। अच्छा यो दुइटा थपिएछ यहाँ त च्याप्पै पक्रेछ मेरो माथिबाट यार।
आमा, दाजु भाउ जस्तै छ त नि यार, दाजु भाउ जस्तै छ त।
ल गाइजहरू, अब यो पनि सकिने भयो होइन, जस्तो अब खाइसकियो। अब हामी चाहिँ हिजो आएको थियौँ, आज चाहिँ अब जानुको लागि सामानहरू होइन सबै प्याक गरिसकिएको छ। अब खानासाना खानु बाँकी छ है, खाना खाने हो अनि त्यसपछि लाग्दिने हो। सामानहरू यतातिर प्याक छ होइन, प्याक गरिसकेको छौँ। र अब चाहिँ यसलाई सकेर टक्क खाना खाएर जानुपर्ने हुन्छ। हामी पनि घरतिर माछा मार्नु सकिएन धेरै है।
दामी भएछ।
मजाले पाएको नि त।
अनि पकाइने कसो त नि?
रक्सी भएको चाहिँ दामी हुन्छ क्या।
रक्सी र जाँड भएको भए,
ओ भत्ती कहाँ आउनु यहाँ?
रक्सी र जाँड भएको भए।
रक्सी र जार भएको जति चाहिँ हिजो फाँक गरिहाल्यो त केटा, रातभरिमै फाँक भएछ गाँठे, त्यत्रो लड्दै पड्दै गएर ल्याइयो। लास्टमा त बोतलहरू मात्रै छ अनि कहाँबाट होस् त अनि।
कति बज्यो?
दहको माछा पा मात्रै।
10 बजे होला।
बज्यो 11 बज्न त 10:43।
गाइज रमाइलो छ है, यस्तै छ खोलामा जिन्दगी होइन, हल्का फुल्का रमाइलो छ। दाइले उता खाइरहनु भएको छ, उता भाइ छ, उता दाइ काका है बसिरहनु भएको छ, बजाइरहनु भएको छ वरिपरि भनेर थाहा चाहिँ रित्तिसक्यो भन्ने कुरा पनि हुँदैछ। साथीहरूलाई माछा भुटी खाउँ भनेर चाहिँ सोच प्लान गर्दैछ, तर माछा चाहिँ छैन होइन, अलिकति मारिलिएको छु मैले, त्यो पनि सब्जीको लागि है गाइस। त्यस्तो छ है अवस्था, गाह्रो छ हौ खोलामा आएर पनि।
अब खाइसक्नु अनि त्यहाँदेखि फेरि भन्नु न।
होइन साँच्चै हिजो त टिक्राहरू पनि निकै अटो देखिन्छ नि।
आज काका सुकेर घटेको होला होइन, पाएको खुट्टाहरू पनि एक रात सुकेको मान्छे त झनै सुकियो यहाँ सुत्दाखेरि, पा आगोमा सुक्दाखेरि के नसुकोस् होला र है।
कहाँ गयो सकिएछ त पा त।
भातसँग पनि दामी हुन्छ।
ल माछा बनाइहाल्नु न।
त्योहरू
खै पनि गरेन त।
हुन्छ, त्यो तेल खरेको छ नि त।
त्यतिकै पो हालिदिइहालेको थिएँ।
तेल खरेको छ नि त।
अब
मान्छेले पाप गर्यो,
आफू तेल खराउनै पर्ने त्यो तेल खरिहाल्यो।
मसलै नलाई हालिदिएको कि
मसला यत्रो डढेको थियो
होइन, ऊ त्यो पल्लो
होइन त्यो अलि भरे हाल्ने यसो हेर्नु त, यो काम भयो त, काम भएन नि।
अहिले। अब हाल्दा पनि हुन्छ नि त।
ल एकछिनमा हाल्नु पर्छ,
यसो कामै होइन,
काम होइन क्या, डढिहाल्छ क्या।
ए
पाएको त थुप्रै छ, सकिन्छ क्या हो। नखाइराखेको त धेरै हुन्छ है।
बढ्थ्यो कि खाइहालिएछ हौ।
यो पनि हाल्नुपर्छ है खुर्सानी।
खुर्सानी पनि भेट्नैसँग फालिदिएको
ए तेरिको।
अब खाइसकेपछि देख्नुहुन्छ।
होइन, यो भेट्नै भेट्नै यहाँ देख्दैछु र नि।
खुर्सानी मसिनो कुचाएर लगायो भए के हुन्छ?
पिरो छ है।
भेट्न त फाल्नु पर्छ।
ल पा पनि खाइसक्यो। ओ त के गरेको त अहिले फेरि तेल पो हाल्दैछ त। ए जाडो।
नयाँ सिद्धान्त
लगाइज बल्ल बल्ल मारिलेको माछा बनाउँदैछ भाइले सब्जीको लागि। अब योसँग खाना खाएर चाहिँ हामी लाग्ने ओह्रालो घरतिर लाग्ने हो है, बनाउँदैछ। गाइस पाक्दैछ है माछाहरू पनि होइन, पाक्दैछ सब्जी।
कसले
थोरै मारिलेको यति छ, धेरै त छैन, थोरै मारिलेको है। अनि पाक्दैछ। ल अब हामी जाने बेला भइसकेको छ।
अमिलो त छैन होला नि हामीसँग।
हामी चाहिँ यता माथितिर मलबु खोला आएको थियौँ, यही खोला यता छ। हामी यतातिर चाहिँ बास बसेको थियौँ, त्यहाँ सुतेको थियौँ यहाँनिर है। सब्जीहरू पाक्दैछ। ल अब योसँग खाना खाने हो अनि लाग्ने हो। ल माछाहरू उफ्रिँदैछ जस्तो छ यहाँ, आफै लाग्ने भयो, के गर्नु, खानै पर्ने भयो होइन।
झोला हाल्नु पर्छ नि,
अरे लागेन भने अहिले त्यो धुलो हाल्नु होला, यो चलिसक्छ क्या त्यो
नुन झोला हाल्नु होला नि त है साथी हो।
गाइस यस्तै छ होइन, दयाले जाने सबै तयारीमा गर्दैछ।
झोल टन्नै लाउने
माछा यस्तो छ है गाइस, ल रोस भइसकेको छ पुरा भट्ट भएर चाहिँ।
त्यो लसुनको पट्टाहरू हाल्दैन,
निकेको छ है धनियाँ त। यस्तो पल्टाउनु केही छैन है हामीसँग लुगाहरू छोराहरू।
डढ्दैन। ओ धुलो उडो सबै। ए
अर्गानिक हो।
सब धुलो पर्छ जाठा यता
पस्यो नि त नि जाटा माछा डढिसक्यो मलाई।
मासले। ऊ त पुनिङ थियो त, पुनिङले गरेको भइहाल्छ नि। त्यो पनि पोखाइ पठा अनि जाँठो राम्रो हुन्छ।
गाइस आजलाई यति नै, भिडियो लामो भइसकेको छ र आज यति नै भन्दै आजको भिडियोबाट चाहिँ छुट्टिनु चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस् त, जय शम्भु।